हौवा नमस्ते सम्पूर्णमा। आज नयाँ दिनमा नयाँ भिडियो लिएर आइरहेको छु। तपाईहरुको माया साथ सपोर्टको आशा गर्दै आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला अनि म पनि आरामै छु। आज चाहिँ हाम्रो विशेष दिन उधौली चाड मनाउनलाई चाहिँ हामी साकेला थानतिर जाँदैछौँ अनि म पनि पुरै तयारीको साथमा चाहिँ जानको लागि तयार भइरहेको छु भने त्यहाँ गएर चाहिँ के के गरिन्छ कसो गरिन्छ म लिएर आउनेछु। अब मैले सबै भिडियो त ल्याउन सक्दिनँ, म अब त्यसै पनि म ढिलो भइरहेको छु। मेरो घरको काम सिद्ध्याएर जाँदाखेरि त्यहाँ प्राय सबै पूजाआजा चाहिँ सकिसकेको हुन्छ, तर पनि म थोरै थोरै तपाईँहरूको लागि कोसिस गर्नेछु। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर मलाई माया दिनुहोला अनि नयाँ साथीहरू पनि जोडिनुहोला, कमेन्ट छोड्नुहोला। म पनि तपाईँहरूको च्यानलमा आउनेछु। आज चाहिँ विशेष हाम्रो उधौली चाड मनाउन गइरहेका छौँ। उधौली चाड चाहिँ अब लेकतिर अत्याधिक चिसो हुने भएकोले चाहिँ त्यहाँबाट चाहिँ अब अहिले उँधोतिर झर्ने हुनाले अब माथिबाट तलतिर चाहिँ बसाइ सर्ने हुनाले चाहिँ यो हामीले यो समयलाई चाहिँ उधौलीको चाड मानेर भव्यताका साथ मनाउनेछौँ। पितृहरूलाई सम्झिनेछौँ, नयाँ अन्नबाली पाकेकोहरू चाहिँ चढाउनेछौँ अनि मात्रै हामी खानेछौँ। हामी चाहिँ प्रकृति पूजक पितृपूजक भएको हुनाले चाहिँ हामीले हाम्रो पितृहरूलाई पुज्नेछौँ भने अनि त्यहाँ चाहिँ सबैजनाले उधौलीको शुभकामना आदान प्रदान गर्नेछौँ। आज के के हुन्छ त्यो भिडियो चाहिँ सबै लिएर आउने कोसिस गर्नेछु। अब छुटेको त छुटिहाल्यो, नछुटेकोहरू चाहिँ म तपाईँहरूलाई लिएर आउनेछु। पक्कै पनि तपाईँहरूले मलाई साथ दिनुहुन्छ भनेर आशा गरेको छु। अनि फेरि पनि जाँदा जाँदै हामी सबैको दिन चाहिँ शुभ बितोस् अनि हाम्रो सुम्निमा र पारुहाङले हामी सबैलाई सधैँ रक्षा गरून् अनि हामी सबैको चाहिँ सुफे फापे होस् भन्दै आशा गरेको छु। पक्कै पनि तपाईँहरूले मलाई माया दिनुहुन्छ भनेर जानी नजानी पनि भिडियो चाहिँ बनाउन गइरहेको छु। तपाईँहरूले मलाई चाहिँ पक्कै पनि माया दिनुपर्ने हुन्छ है त। मेरो प्यारो प्यारो साथीहरू परिवारहरू सम्पूर्णमा चाहिँ ह्याप्पी उधौली भन्दै म अहिले चाहिँ बिदा हुन्छु। अब माथि गएर चाहिँ भेटघाट गर्नेछु अनि त्यो भिडियो चाहिँ लिएर आउनेछु है त। हाम्रो दुईजना जमानहरू चाहिँ कुदा, हामीहरू चाहिँ बिस्तारै आम्ला। ल हामी चाहिँ आइपुग्यौँ हाम्रो साकेला थानमा। अब सुरु पनि हुन लागेछ, ठिकै समयमा आइपुगेछौँ। ल यता रहेछ क्या हो हाम्रो, कता भाउजूहरूको स्टल चाहिँ फेरि हाम्रो माइला सरकार हिँड्दै हुनुहुन्छ धुनधान लाएर। ल अब सुरु भयो हाम्रो उधौलीको रौनक चाहिँ छायो है छायो। ल सुरु भयो, देख्न सक्नुहुन्छ। दिदी नमस्कार है सबैजनालाई, नमस्कार नमस्कार। सेवा है भाइ। ए अहिले आम्ला, अहिले आम्ला। दाजु नमस्कार। एकदम ठिक हो नि, हाम्रो त पाहुनदार हो।
बहिनी कहाँ छ? बाटो त मलाई दिनुभएको।
हाम्रो चाहिँ यसपालि ठाउँ ठाउँमा स्टल राख्नु भएको छ, यस प्रकारले देख्न सकिन्छ भने
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यस हाम्रो कार्यक्रम स्थलमा आफ्नो नाम टिपाइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। सँगै कलाकार भाइ बहिनीहरू साकेला सिलीमा जोडिनु हुन पनि सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यस किराँत र याङखा कटारी नगरका।
खाना पाकिरहेको छ यहाँ चाहिँ।
हस्त, धन्यवाद।
झ्याम्टाको तालले सुन्दैन कि? जानुभएछ।
कुर्सी यहाँ ल्याइदिनु होला, कुर्सी चाहियो कार्यक्रम।
सुन्दर किराँती
म किराँत राई यायोखा जिल्ला कार्य समिति उदयपुरको सदस्य ऋषि राईको तर्फबाट स्वीकार्नुहोला सेवा सेवना हवा। र यो उभौली पर्वको यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी पूर्वका किराँत राई बस्तीहरूमा र त्यसै गरी विश्वका जुनसुकै ठाउँमा किराँत राई समुदाय पुगेको ठाउँहरूमा आजदेखि उभौली औपचारिक रूपमा सुरुवात भएको छ र यो 15 दिनसम्म मनाइने छ। यसै अवसरमा हामी छोटो औपचारिक कार्यक्रम गर्न गइरहेका छौँ र हामी विशेष गरी औपचारिक कार्यक्रम भन्दा पनि यो साकेला सिल्ली नाचेर विधिवत रूपमा मनाइने यो उभौलीमा रमाइरहेका छौँ। तथापि हामीले राईज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि किराँत राई यायोखा नगर कमिटी कटारीका संस्थापक अध्यक्ष हुनुहुन्छ। निकै लामो समय यो यायोखालाई यहाँसम्म ल्याउनको लागि कटारीमा ठुलो भूमिका निभाउनु भयो। त्यतिखेर म पनि सदस्य थिएँ। आज निकै पछि उहाँ आउनुभएको छ। प्रमुख अतिथिको रूपमा रामबहादुर राईज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई चाहिँ एकदम जोरदार ताली बजाइदिनु होला। किराँत राई यायोखा नगर कमिटी कटारी हामीले गठन गर्दाखेरि यस्तो खालको माहौल थिएन, तथापि उहाँले एउटा माइनोटलाई सम्हालेर यो गठन गरेर यहाँसम्म ल्याउनु भएको छ। उहाँ हाम्रो चाहिँ किराँत राई यायोखा नगर कमिटीको चाहिँ एउटा अभिभावक भनौँ न, उहाँ त्यति बेला नआउनु भएको भए अहिलेसम्म हामी आउन सक्दैनथ्यौँ। त्यसैले उहाँको भूमिका निकै महत्त्वपूर्ण छ र धेरै पछि यहाँ आउनुभएछ। सायद यो बनिसकेपछि पहिलोचोटि पनि होला यहाँको आउनुभयो। यहाँलाई निकै हामीलाई खुसी लागेको छ। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि किराँत राई यायोखा जिल्ला कार्य समिति उदयपुरका पूर्व सदस्य फुलसरी राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वयंसेवक मित्रहरूलाई यो ब्याज वितरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा किराँत राई यायोखा उदयपुर जिल्ला समितिका पूर्व सदस्य जनक अम्बुले राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यायोखाका जिल्ला कमिटी, नगर कमिटी मातहतका पदाधिकारी तथा सदस्यज्यूहरू हुनुहुन्छ भने पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी वडा कमिटीतर्फ वडा नम्बर 1 किराँत राई यायोखा कटारी नगरपालिका वडा नम्बर 1 का वडा कमिटीका अध्यक्ष उमेश राई अथवा कोही प्रतिनिधि हुन्छ भने अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कटारी नगरपालिका वडा नम्बर 3 मा रहेको किराँत राई यायोखा नगर कमिटी कटारीका वडा नम्बर 3 का अध्यक्ष परशु माया राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। परशु माया राई। त्यसै गरी वडा नम्बर 4 का अध्यक्ष अर्जुन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 मा रहेको किराँत राई यायोखा नगर कमिटी वडा नम्बर 5 का अध्यक्ष टिकम राज राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 मा रहेको वडा कमिटीका अध्यक्ष मन्जु राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 मा रहेको वडा कमिटीका अध्यक्ष नेत्र राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिन्धुली दुधौलीबाट आउनुभएका प्रकाश जङ्ग राईलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी अतिथि आसन ग्रहणको क्रमलाई जारी नै राख्नेछौँ। अहिलेको पालोमा आजको यस कार्यक्रममा छोटो सम्मान कार्यक्रमहरू रहेको छ। सम्मानित व्यक्तित्वहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसमा रहनु भएको छ भवन निर्माणतर्फ सहयोग पुर्याउनु भएकोमा तोलुबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो हामीले देखिरहेको यो भवनमा उहाँले ठुलो योगदान दिनुभएको थियो। त्यसै गरी पूर्णबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। पूर्णबहादुर राईज्यू उहाँले पनि यो अहिले हामीले देखिरहेको पछिल्लो बेरा घेरा निर्माणमा आर्थिक रूपमा चाहिँ उहाँले ठुलो सहयोग गर्नुभएको थियो। उहाँले यो काम गर्नको लागि चाहिँ नगद 2 लाख ब्याज बिना नै दिएर यो कामलाई अगाडि बढाउनु भएको थियो। त्यसैले सम्मान त छँदैछ, त्योभन्दा अगाडि एकपटक उहाँलाई फेरि जोरदार ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी निर्माण समितिका अध्यक्ष हुनु नगद 5000 मुद्दतीमा सहयोग गर्नलाई रकम उपलब्ध गराउनु भएको छ। कटारी चारका दिल्लीराम राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गङ्गा गुरुङ राई कटारी 3 च्यागाका स्वर्गीय श्रीमती रसमाया राईको सम्झनामा रामबहादुर राईज्यूले 5555 मुद्दती कोषमा जम्मा गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाइदिनु हुन र अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बबिना राई हुनुहुन्छ कटारी 3 च्यागाका बबिना राईले पनि नगद 5000 मुद्दती कोषमा राख्नु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गीत बहादुर राई कटारी 4का गीत बहादुर राईले पनि नगद 5000 मुद्दती कोषमा सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कटारी 3का बलराज राईज्यूले 5100 मुद्दती कोषमा सहयोग गर्नुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै राईले चाहिँ यो भवनको बेरा घेरा निर्माण गर्ने क्रममा नगद 2 लाख सुरुमै रकम सङ्कलन गर्नका लागि सहयोग गर्नुभयो र यो बेरा घेरा निर्माण भयो। हामीले यो किराँत राई यायोखाको यो साकेला थान परिसरमा यो बेरा घेरा निर्माण नहुँदा जति असुरक्षित हामीले सम्झेका थियौँ, अब त्यसलाई हामीले सुरक्षित हुन सफल भएको छ। त्यसका लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि किराँत राई यायोखा नगर कमिटी कटारीलाई यहाँको सहयोग आवश्यक रहनेछ र सहयोग गरिरहनुहुनेछ भन्दै हाम्रो यो किराँत राई संस्कार संस्कृतिमा सबैभन्दा ठुलो सम्मान फेटा गुथेर शिर उभाउने सम्मान गर्ने कार्यक्रम रहेको छ र उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेकोले त्यसै गरी मदन राई पनि हुनुहुन्छ भने आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। मदन राई प्रमुख अतिथिज्यूले यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले नगद 5000 मुद्दती कोषमा रकम सङ्कलन गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यसै गरी सहयोग गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ।
त्यही त कमै मात्र यो लेभलको चाहिँ अधिकांश हुनुपर्थ्यो कि
ताली बजाऊँ है, ताली बजाऊँ,
त्यसै गरी मुद्दती
त्यही त कमै मात्र यो लेभलको चाहिँ अधिकांश हुनुपर्थ्यो कि।
ताली बजाऊँ है, ताली बजाऊँ।
मुद्दती कोषमा कटारी 3 च्याका गङ्गा गुरुङ राईज्यूले पनि 5010 जम्मा गरिदिनु भएको छ। उहाँलाई पनि फेटा तथा यो प्रशंसा पत्रले सम्मानित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बबिना राई, कटारी 3का बबिना राई अथवा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने पनि उहाँले पनि नगद 5000 सहयोग गर्नुभएको छ। र त्यसै गरी गीत बहादुर राई, कटारी 4का गीत बहादुर राई अथवा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने पनि म त्यसै गरी अब एउटा सम्मान आर्थिक सहयोग गर्नुभएको छ, उहाँको सहयोग अहिले पनि जारी छ। उहाँलाई पनि सम्मान प्रदान गर्दै यो फेटा गुथिदिनु हुनका लागि आजका कार्यक्रमका अध्यक्ष मेनुका राई लगायतज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अब सम्मानको कार्यक्रम पनि अहिले हामीले सकेका छौँ। गीत बहादुर राईको परिवार हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ र यहाँ खोजी र कार्यक्रम छ, उहाँ आउनुभयो भने सम्मान गर्नेछौँ। हामीले धेरै शुभकामना मन्तव्यहरू राखेका छैनौँ।
दिपक भाइ यहाँ कहाँ अल्मलिनु भएको, उहाँ पैसा गर्न ढिलो होला।
विशेष गरी छरिएर रहेका राईहरूलाई एकताबद्ध गर्न विभिन्न थर भाषासँग सम्बन्धित राईहरू अहिले हामी कटारीमा चाहिँ एउटा एकबद्ध भएर आजको दिनसम्म हामीले एकदमै हर्षोल्लासका साथ साकेला उधौली पर्व चाड मनाउनका सफल भएका छौँ। यहाँनिर चाहिँ हामी यसको लागि चाहिँ हाम्रो सम्पूर्ण अभिभावकहरू साथै प्रमुख अतिथिज्यू 2067 सालमा चाहिँ किराँत राई आँखा विधिवत रूपमा गठन भएको रहेछ र त्यसपछि अहिलेसम्म निरन्तर रूपमा हामी कतिजना चाहिँ यसमा काम गरिरहेका छौँ र पूर्व अध्यक्ष आउनुभएको एकदम मलाई खुसी पनि लागेको छ। हाम्रो एउटा खम्बा अभिभावक जसलाई किराँत राई आँखालाई चाहिँ एउटा नाम दिनुभएर आफ्नो नेतृत्व दिनुभएको थियो। विशेष कारणले बाहिर जानु भए पनि हामीलाई उहाँको छत्र छायामा रहन र उहाँले एउटा खालको माया एउटा बिउ छोडेर जानुभएको थियो। त्यसमा चाहिँ अब अहिले हामी यति धेरै जम्मा भएर कार्यक्रम गर्न सकिरहेका छौँ र यससँगै के अरे जिल्ला अध्यक्षज्यू, जिल्ला सदस्यज्यूहरू, प्रमुख अतिथिज्यूहरू र वार्डका अध्यक्षज्यूहरू, वार्डका प्रतिनिधिज्यूहरू र यहाँ यस कार्यक्रमलाई चाहिँ एकदमै सौहार्दपूर्ण वातावरणमा सहभागी के अरे गराउनको लागि विभिन्न वार्डदेखि र विभिन्न मेरो अहिलेको हामी नगर समितिका पदाधिकारीज्यूहरू र वार्डसँग सम्बन्धित पदाधिकारीज्यूहरू, अभिभावकज्यूहरू र विभिन्न कालखण्डमा यस किराँत राई आँखामा यहाँनिरसम्म आइपुग्नको लागि आर्थिक, भौतिक रूपले, आर्थिक रूपले, नैतिक रूपले र सहभागिता जनाउनु हुने सम्पूर्णलाई मेरो एकदमै व्यक्तिगत तर्फ र किराँत राई आँखा नगर कमिटीको तर्फबाट उधौलीको शुभकामना दिन चाहन्छु र सेवा होवा भन्न चाहन्छु। यति भन्दै गर्दाखेरि चाहिँ अहिलेसम्म हामीले विभिन्न गतिविधिहरू गरेर आइपुग्दासम्म हामीले 1 देखि 7 नम्बर वडासम्म वडा कमिटी पनि चलायमान रूपमा गरेका छौँ र हामीले भर्खरै हालसालै सम्पूर्ण राईहरू भएको वार्डहरूमा चाहिँ हामीले नगर कमिटी, वार्ड कमिटी समितिहरू पनि गठन गर्ने प्रक्रियामा पनि छौँ र यहाँनिर अन्य जिल्ला सिन्धुली जिल्लाबाट पनि हाम्रो कार्यक्रममा सहभागी हुनुभएको राई दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पनि स्वागत गर्दै आगामी दिनमा सिन्धुलीमा पनि कमिटी गठन गर्नको लागि पहल गर्नेछौँ। र यहाँनिर चाहिँ हामीले अघि नै हाम्रो अभिभावकज्यूले भनिसक्नु भएको छ, काम चाहिँ एकदमै झैझगडा बिना आर्थिक पारदर्शी हिसाबले योजनाकार चाहिँ हुनुहुन्थ्यो, अहिले बिरामीको कारणले आउनु सक्नु भएको छैन। रामबहादुर राई, मनकुमार राई, भवेन्द्र राई, उहाँहरूलाई चाहिँ विशेष सम्मान पनि गरिदिनु, सम्मानको साथ ताली बजाइदिनु हुन अनुरोध पनि गर्दछु, जो उहाँहरू अभिभावक हुनुहुन्छ र यहाँनिर पुजारी पनि हुनुहुन्थ्यो, अघि आएर पूजा गरिसकेर जानुभयो, स्वास्थ्यको कारणले होला। र अहिलेसम्म हामी मुद्दतीमा चाहिँ 40-41 जना पुगिसकेका छौँ। मुद्दती सहयोग गर्ने हामीले विभिन्न कालखण्डमा 5000देखि माथि सहयोगको अपेक्षा गर्दाखेरि आउनेलाई चाहिँ सबैलाई मुद्दतीमा राखेर एउटा खालको फन्ड बनाएर त्यही मुद्दतीको फन्डले चाहिँ हामीले यो अहिले उधौली र उभौली चाडहरू मनाउँछौँ। र अन्य यहाँनिर अहिले म देखि पनि रहेको।
को लागि तयारी रहनुहोला।
अब चाहिँ प्रसाद खाएर लास्टमै आइसक्यो, सकिन लाग्यो।
हामीले गोलपार्कमा 10 मिनट जस्तो हामीले साकेला सिली प्रदर्शन गर्नुपर्ने भएको हुँदाखेरि।
त्यो बेलामा झन्डाहरू बनाउँदै थियो नि गोलपारामा।
हो,
तपाईँहरूलाई पहिला कम्ती फकाउनु पर्यो त।
हो त्यो त।
बिचरा उहाँहरू पनि भर्खर परदेशबाट आएको अवस्था थियो नि त त्यतिखेर, होइन बहिनी?
पहिला यहाँ
त्यो मलाई थाहा छ।
ऊ झारे भाइले पाइप अब
भर्खर गएर
हो,
बैठकमा
उहाँ आएछ भाइ त।
यति दुःख गरेर मैले यो गरेको, त्यो भएर मलाई चाहिँ माया लाग्यो साह्रो। यो गर्यो मलाई खुसी।
यसो गरौँ है सर, म यो कार्यक्रम सँगसँगै जान्छु, हजुर बिस्तारै त्यहाँ लिमा
ए हजुर,
हजुर
गोलपार्कमा भेटौँला नि है त। ल बहिनी म लागेँ एकछिन।
के बस्नु
हुन्छ हजुर।
होइन होइन, खाइसकेको छु हजुर।
अलिक मन त राखिदिनु न, हाम्रो बुहारीहरूको मन राखिदिउ न।
या यो खालि चाहिँ मेरो बाबालाई सम्मान गरेको प्रमाणपत्र।